Nepal Mega College, conveniently located at Babar Mahal, aims to provide quality education in an affordable price. Mega College was established by a group of highly educated and experienced academicians under the affiliation of Tribhuvan University. The college has been offering +2 programs in science, management and humanities faculty, Bachelor's in Business Studies, Bachelor's of Arts in Social Work, Bachelor's of Arts in Mass Communication and Journalism, Masters of Business Studies, and Masters of Arts in Rural Development Program. In addition to international standard education, the college offers other facilities like internship and scholarship. Nepal Mega College consists of well-equipped computer labs, hygienic canteen, a well-spacious seminar hall, well-furnished classroom, resourceful library, and separate science lab for physics, chemistry, and biology. Every year, a limited seat of 800 is made available for students to apply. We talked with the chairman of Nepal Mega College, Professor Dr. Homnath Bhattarai.
Nepal Mega College हाम्रो 5-6 वर्ष अगाडि हामीले इस्ट्याब्लिस गरे हो। नेपालको काठमाडौँमा कलेजेसहरू धेरै छन्, विशेष गरेर प्राइभेट कलेजेसहरू। त्यो हुँदाहुँदै पनि त्यो जुन हायर एजुकेसनमा एउटा त डिमान्ड छ, क्वालिटी एजुकेसनको डिमान्ड, त्यसमा चाहिँ यसका फाउन्डर्सहरूले हामीले पनि केही कन्ट्रिब्युसन गरौँ भनेर, खास गरेर यसका फाउन्डर्सहरू एजुकेसनमै लागेका टिचर्सहरू, इन्टरप्रेन्योर्सहरू, उद्योगपतिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई त्यस्तो लागेर हामीले पनि एजुकेसन सेक्टरमा केही कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने उद्देश्य राखेर सबै मिलेर खोल्या हो। 5-6 इयर ओल्ड, तर हामीले चाहिँ जुन उद्देश्यले खोलेका थियौँ त्यो on the way of our objective steadily अगाडि बढिरहेको छ नेपाल मेगा कलेज।
यस कलेजमा चाहिँ मुख्य रूपमा दुई फ्याकल्टी चाहिँ रहेका छन् र डिस्टिङ्क्ट कुरा चाहिँ हामीले थाहा पाएअनुसार चाहिँ यस कलेजमा विद्यार्थीहरूले पढाइ सँगसँगै उहाँले जब पनि गर्न पाउने, जब नै कलेजले खोजिदिने, यी यस्ता कुराहरू कलेजको चाहिँ अलिक डिस्टिङ्क्ट रहेछन्, डिफ्रेन्ट कुरा।
त्यो हामीले ट्राई गरिरहेछौँ। हामीले विभिन्न अर्गनाइजेसनसँग, ब्याङ्क्सहरूसँग हामीले रिलेसन राखेका छौँ, सम्बन्ध हाम्रो छ र एज फार एज पोसिबल हामीले चाहिँ जुन राम्रो एचिभ गर्न सकेको, राम्रो चाहिँ क्वालिटी दिन सक्ने स्टुडेन्ट्सहरू, कम्पिटेन्ट स्टुडेन्ट्सहरूलाई चाहिँ जब प्लेसमेन्ट दिने प्रयास हामीले गरेका छौँ, खास गरेर ब्याचलरको निम्ति।
एज अ होल मेगा कलेजमा चाहिँ विद्यार्थीहरूको आउटपुट, विद्यार्थीहरूले जुन रिजल्ट सँगसँगै अरू कुन कुन कुराहरू, विषयहरूमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ यहाँहरू अझै पोख्त बनाउनुहुन्छ?
पहिलो कुरा त बेसिकली स्टुडेन्ट्सहरूले खोज्ने भनेको रिजल्ट नै हो। राम्रो क्वालिफिकेसन लिएर त्यस अनुसारको राम्रो रिजल्ट भयो भने उनीहरूको लाइफ लङ उनीहरूले अपर्च्युनिटीहरू पाउँछन्। र रिजल्टको कुरा गर्दाखेरि मेगा कलेजको चाहिँ whether we talk about bachelor or plus two हाम्रो राम्रो छ। अब बाहिर पनि तपाईँले बुझ्नुभयो भने हामीलाई फिडब्याक त्यस्तो आइरहेछ, ब्याचलर लेभल मेगा कलेजको राम्रो छ भन्ने खालको बाहिर त्यस्तो इम्प्रेसन छ। किनभने हामीले रियल उनीहरूको एजुकेसन, स्टुडेन्ट्सको एजुकेसन कसरी हुन्छ भनेर हामीले त्यो ट्राई गरिरहेछौँ। Only curriculum based, syllabus based class work मात्रै होइन कि तिनीहरूको चाहिँ अरू एक्टिभिटीहरूबाट अलिकता वाइडर भ्यू हुने अनि इन्टर्नसिप, जस्तो हाम्रो बिबिएस प्रोग्राममा इन्टर्नसिपको चाहिँ प्रोभिजन छैन, it is not necessary. तर हामीले जसरी उनीहरूले थ्योरी सिक्छन् त्यसै गरी प्र्याक्टिकलमा उनीहरूको अनुभव होस् भनेर हामीले इन्टर्नसिप लगायत अरू एडिसनल प्रोभिजन्सहरू हामीले राखेका छौँ, जसले गर्दाखेरि they develop confidence र यहाँबाट ग्रेजुएट भएर जाने बित्तिकै उनीहरू बाहिर गएर काममा सुरु गरे भने उनीहरूलाई चाहिँ हुन्छ नि, पहिलोपटक आएको विद्यार्थी चाहिँ के गर्ने कसो गर्ने आत्तिने होइन, नर्भस हुने, They don't feel like that. They are confident and they can go and start their work है। त्यस कारणले त्यस्ता मेजर्सहरू, सर्टेन मेजर्सहरू हामीले अप्नाएका छौँ। त्यस्तै किसिमले प्लस टूमा पनि 11 र 12 को साइन्स म्यानेजमेन्ट पनि हाम्रो रिजल्ट हेर्ने हो भने, एचएसइबी रिजल्ट हेर्ने हो भने एकदमै राम्रो छ, डिस्टिङसन्सहरू आएको छ। र इन जनरल हाम्रो 5-6 वर्षमा मेगा कलेज चाहिँ राम्रैसँग अगाडि बढिरहेछ भन्ने हामी चाहिँ लागिरहेछ। तर हामी अफकोर्स यतिबाट सन्तुष्ट छैनौँ। हाम्रो लङ टर्म अब्जेक्टिभ चाहिँ हाम्रो मेगालाई चाहिँ सेन्टर अफ एक्सेलेन्स बनाउने हो। अब अहिले नै हामीले सेन्टर अफ एक्सेलेन्स यो हो भनेर त्यसलाई चाहिँ त्यसको व्याख्या गर्नुभन्दा पनि एज you move on होइन, यसलाई हामीले जति क्वालिटेटिभ बनाउन सक्यो हामी त्यति सेन्टर अफ एक्सेलेन्सको नजिक पुग्ने कुरा हो। र लङ टर्म मिसन हाम्रो चाहिँ मेगालाई मेगा सेन्टर अफ एक्सेलेन्स बनाउने नै हामीहरूको अब्जेक्टिभ हो।
We also took time to hear what the Executive Director, Mr. Gopal Khanal, has to say about the scholarship and fee structure of the college.
हामीहरूको शुल्क धेरै तिर्दैमा कलेज राम्रो हुन्छ र थोरै तिर्दैमा खतमै हुन्छ र थोरै तिर्दा केही गर्न सकिँदैन भन्ने हुँदैन। तर शुल्क पनि एउटा जरुरी हो र हाम्रो नेपाल मेगा कलेजको शुल्क साइन्समा 90,000 एक वर्षको पुरा। त्यो पनि कस्तो हुन्छ भने तपाईँ फेरि 11मा त्यो भयो, 12मा उसको रिजल्ट अनुसार उसले कति नम्बर ल्यायो त्यो आधारमा हामीले पैसा लिन्छौँ। त्यस कारणले हाम्रो फी त्यस्तो ठुलो महँगो चर्को अवस्थाको छैन। यसले हेर्दाखेरि हामीले के देख्छौँ भने हाम्रो कलेजको फी समय सापेक्ष नै छ र सक्न सक्ने, सबैले तिर्न सक्ने खालको छ भन्ने मलाई लाग्छ।
त्यो भनेर ठ्याक्कै एउटा विद्यार्थीले कति पे गर्नुपर्छ साइन्स पढ्नु पऱ्यो भनेदेखि?
होइन, उसको मेन त उसको ऊ कस्तो छ रिजल्ट, एसएलसीको रिजल्ट कस्तो छ त्यो आधारमा पनि डिटरमाइन गर्छौँ। तर हाम्रो प्रिन्टेड मूल्य चाहिँ 90,000 साइन्सको बच्चालाई एक वर्षको 11को फी हो।
अनि अरू संकायको लागि?
अरू म्यानेजमेन्टको 55,000।
यसमा स्कलरसिप यहाँले भन्नुभयो, अरू के के छन् स्कलरसिपहरू?
जस्तो स्कलरसिप त हाम्रो टप 10 बच्चाहरूलाई हामीले हाम्रोमा दिइहाल्छौँ होइन, इन्ट्रान्स टपरलाई पनि हामीले दिन्छौँ र गभर्मेन्ट स्कुलबाट पढेका जसले 90 ओभर हिजो ल्याउँथे तिनीहरूलाई पनि हामीले स्कलरसिप दिन्छौँ। यो आधारमा जस्तो त्यसमा धेरै हामीसँग छैन स्कलरसिप, तर पढ्ने जुन जेएनदार विद्यार्थी हुन् तिनीहरूलाई चाहिँ हामीले स्कलरसिप दिइरहेकै हुन्छौँ।
मेगा कलेजमा विद्यार्थी किन आउनुपर्छ जस्तो लाग्छ? मेगा कलेज नै किन चुज गर्ने?
मेगा कलेज किन आउनुपर्छ भन्ने भन्दा पनि मेगा कलेजबाट आएर उसले के पाउँछ भन्ने कुरा ठुलो हो। यहाँ आएको बच्चाहरूको विगतको इतिहास हेर्ने, विगतको हिस्ट्री हेर्ने र यहाँ आएको कस्तो टिमले चलाएको छ, कसरी सञ्चालन भएको छ, यसको अवस्था के छ र यहाँका बच्चाहरू कहाँ पुगेका छन् त, डाक्टर भएका छन् कि छैनन्, साइन्स पढेका इन्जिनियर भएका छन् कि छैनन्, अनि म्यानेजमेन्ट पढेर म्यानेजमेन्टमा गएर उनीहरू ब्याङ्किङ क्यारियर सुरु गरेका छन् कि छैनन्, बिबिए एमबिए गरेका छन् कि छैनन् र त्यो हिस्ट्री हेर्ने हो समग्र रूपमा। त्यस कारणले यहाँ किन पढ्ने भन्दा यहाँ आयो भने राम्रो पढ्ने वातावरण छ, सेन्टर छ। हामीहरूले बच्चाको भविष्यलाई एकदम गहिरो तरिकाले हेरेर बच्चाहरूसँग क्यारियर काउन्सिलिङ गरेर उनीहरूको जाने लक्ष्य के हो, पढ्ने लक्ष्य के हो, भोलि ऊ कहाँ पुग्न खोजेको, त्यसलाई हामीले सपोर्टिङ, पढाइ मात्रै होइन त्यो पनि सपोर्टिङ विङमा हामीले क्यारियर काउन्सिलिङ उसलाई चलाइरहेकै हुन्छौँ। त्यस कारणले यहाँ आएको बच्चालाई हामीहरूले अप्ठ्यारो पार्ने होइन कि उसले मैले सही कलेज छानेछु कि मेरो भविष्य सही अवस्थामा पुग्ने भयो भन्ने चाहिँ उसले फिलिङ गर्छ।
Lastly, we spoke with the students of Mega College and collected some of their opinions towards Nepal Mega College.
पढाइ कस्तो भइरहेछ?
मेरो एकदमै राम्ररी नै गइरहेछ। अनि नेपाल मेगा कलेजमा चाहिँ पढ्नु पाउँदाखेरि I really feel proud. अनि यहाँको सिस्टम एभ्रिथिङ, लाइब्रेरीदेखि लिएर ल्याब एभ्रिथिङ सबै अर्गनाइज्ड वेमा छ। अनि सरहरूको गाइडेन्स सबैले गर्दाखेरि चाहिँ यहाँको स्टुडेन्टलाई एकदमै सपोर्ट पनि मिलेको छ पछि फ्युचरको लागि। त्यसले गर्दाखेरि चाहिँ I really feel proud to be a part of Nepal Mega College.
तपाईँले साइन्स चाहिँ किन लिनुभयो?
मैले अब मेरो इन्ट्रेस्टको फिल्ड नै साइन्स भयो, अनि पछि पनि साइन्सकै फिल्डमा केही गरौँ कि जस्तो लाग्छ। आफ्नो लाइफसँग सबै कुरा रिलेटेड हुन्छ, त्यही भएर साइन्स चुज गरेँ।
What about you?
मेरो पनि अब पछि गएर केही बनौँ होइन, अब आफ्नो फ्यामिली ब्याकग्राउन्डलाई सपोर्ट गरौँ भनेर साइन्सको लागि साइन्स चुनेको मैले।
How you will do that? कसरी गर्नुहुन्छ?
साइन्स पढ्छु, अब बायोलोजिकल ग्रुप हो होइन, अब एमबिबिएस ट्राई गर्छु, एमबिबिएसमा नाम निस्क्यो भने डक्टर बन्ने।
डक्टर?
हजुर।
तपाईँ डक्टर बन्ने हो?
हजुर।
डक्टर बन्ने तपाईँ?
एकचोटि ट्राई गर्नु पर्ला। I like to serve people, त्यही भएर यो फिल्डमा आएको म चाहिँ।
Why you want to choose medical line भन्नुहोस् त, तपाईँ पनि त्यही हो कि?
मेडिकल लाइन अहिले चलिआएछ, अब बाहिर ट्राई गर्दा पनि राम्रै हुन्छ नि त, त्यसैले।
तपाईँले ओभरअल भन्नुपर्दाखेरि चाहिँ ओभरअलमा चाहिँ मेगा कलेजमा साइन्स फ्याकल्टी अन्तर्गत पढिराख्दाखेरि चाहिँ कस्ता खाले सुविधाहरू क्याटेगोराइज गर्दाखेरि पाउनु भएको छ जुन तपाईँले सोच्नु भएको थियो?
यो फ्रेन्डली इन्भाइरोमेन्ट त मेन भइहाल्यो, त्यसपछि ल्याबहरू, लाइब्रेरी, अनि त्यसपछि अरू क्लासेसहरू पनि फाइन छ। यहाँ डिसिप्लिन पनि एकदम राम्रो छ, अनि टिचर्सहरू पनि एकदम फ्रेन्डली, कोअर्डिनेटरहरू, अरू सब टिचरहरू पनि एकदम कोअपरेटिभ हुनुहुन्छ।
अब फर्दर स्टेप्सहरू के के होला त? तपाईँ अब यहाँबाट पास आउट हुनुहुनेछ, मार्क्सको कस्तो अपेक्षा गर्नुभएको छ? How is your result going on? कस्तो भइरहेछ यो टर्मिनल इक्जामहरू, कस्तो छ यहाँको रिजल्ट चाहिँ?
सबै इक्जामहरू राम्रै गइरहेछ अनि 11मा पनि इन्टरनल इक्जामहरू पनि राम्रै गइरहेको थियो। बोर्ड इक्जाममा नि ओभरअल कलेजकै रिजल्ट राम्रो आइरहेको थियो। अब 12मा पनि सबैको होप त्यही छ, एक्सपेक्टेसन राम्रो रिजल्ट आउँछ। टर्मिनलमा नि सबैले आफ्नो मेहनत गरेर रिजल्ट राम्रै आइरहेको हुन्छ।
एउटा साइन्सको विद्यार्थीले कति पढ्न पर्छ र कसरी पढ्नुपर्छ एज अ विद्यार्थीको हिसाबले के भन्नुहुन्छ? तपाईँ जस्तै धेरैजना साइन्स पढ्ने विद्यार्थी हुनुहुन्छ होला, उहाँले मार्क्स राम्रो ल्याइराख्नु भएको छैन, कति आवर चाहिँ चाहिन्छ खास वास्तवमा पढ्नको लागि?
किनभने साइन्सको कोर्स 11 र 12को आफैमा भास्ट छ। कम्पेयर गर्ने हो भने म्यानेजमेन्ट पढ्नेहरूको लागि र साइन्स पढ्नेहरूको लागि एकदम डिफ्रेन्स छ। अनि त्यसपछि यसको कोर्स भास्ट छ, अनि त्यही भएर हामीलाई 10मा र 10बाट एक्कासी 12 र 11 12मा आउँदा धेरैजना फ्रस्ट्रेट पनि हुनुहुन्छ। त्यही भएर फ्रस्ट्रेसन नभइकन क्लासमा टिचर्सहरूले पढाएको नोट्सहरूलाई घरमा गएर दिनदिनै रिभाइज गऱ्यो भने, दिनको 5 to 6 hours पढ्यो भने चाहिँ त्यस्तो गाह्रो हुँदैन। तर भोलि पढ्छु भोलि पढ्छु भनेर राख्यो भने एक्जामको बेला चाहिँ it's very frustrating.
For more information about Nepal Mega College, log on to www.collegesnepal.com.